सुकून पाने के लिए मैंने अपने दिल को बेचने निकला था, सुकून पाने के लिए मैंने अपने दिल को बेचने निकला था, लेकिन खरीदार ने दर्द भी दे गया और दिल भी ले गया। अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको समान। सम्पूर्ण नेपाली दाजुभाइहरू सन्चै हुनुहुन्छ होला आशा गर्दैछु। आजभोलि सोसल मिडियामा कम आउनको कारण के छ कि म आजभोलि काममा धेरै व्यस्त छु, त्यही भएर म टाइम दिन अलि गाह्रो छ मलाई। सम्पूर्ण नेपाली दाजुभाइहरू मेरो एउटा लाइभको भिडियो हेर्नु भएको होला कि एउटा दहेज मुक्त को जुन हामीहरूको सपना छ मुस्लिम समुदायहरूमा कि दहेज मुक्त बिहे होस्, मुस्लिमको चेलीबेटीहरू तथा अन्य जाति धर्मका व्यक्तिहरू म त नेपालबाट दहेज मुक्त होस् मेरो सोचाइ त्यस्तो छ। म धेरै ठाउँमा र धेरै दिनदेखि अरूको भिडियो आइदिन मलाई साथीहरूले भन्नुहुन्छ मलाई सहयोग गराइदिनु, मलाई गरिदिनु, मलाई तर म इग्नोर गर्छु। तर एउटा सानो सहयोग छ। सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरू यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, बिन्ती गर्न चाहन्छु। तपाईँको गाउँमा, तपाईँको समाजमा, तपाईँको घरमा पनि चेलीबेटी होला, एउटा चेलीबेटीको सहयोग र सपोर्टको लागि तपाईँहरू भिडियोलाई सेयर गर्नु र आफ्नो हिसाबले तपाईँहरू पनि सहयोग गर्नुहोस्, मेरो विनम्र अनुरोध र बिन्ती गर्न चाहन्छु। किनकि गरिबको लागि आफ्नो छोरी भनेको एउटा पहाड जस्तो लाग्छ क्या। आजभोलिको जुन एउटा माहौल छ र विशेष गरी हाम्रो मध्य प्रदेशमा कि आए दिन मुस्लिम होस् या अन्य धर्मको व्यक्ति होस्, सबैलाई दाइजो चाहिएको छ। दाइजोको लोभ र प्रलोभनले आजभोलि सबै समुदायका चेलीबेटीहरू आफ्नो ज्यान गुमाइराखेका छन् र प्रताडित भइराखेका छन्। यसैको बिचमा एउटा गरिब चेलीबेटीको बिहेको लागि तपाईँहरूसँग म सहयोगको अपेक्षा राखेको छु। उहाँको 15 दिनदेखि म इग्नोर गर्दै थिएँ। उहाँको प्यारेन्टसँग, उहाँको परिवारसँग 15 दिनदेखि मलाई मेसेज गरिराख्नु भएको छ, उहाँहरूले मलाई फोन गरिराख्नु भएको छ, तर म इग्नोर गर्दैछु किनकि मलाई राम्रो लाग्दैन। मेरो रेपुटेसनको सवाल हुन्छ। हाम्रा सम्पूर्ण mdkhabar.com का दर्शकहरू पनि के भन्छ होला कि पटक पटक उहाँले पैसाको माग मात्रै गर्छ। तर के गर्नु दाजुभाइ, अब कुनै व्यक्तिले रुन्छ रुन्छ कराउँछ कि मलाई सहयोग गराइदिनु, जुन व्यक्तिको लागि म तपाईँसँग 200 400 500 को सहयोग माग्न अपिल गर्दैछु, त्यो व्यक्तिको घरमाथि चाहिँ एउटा फुस पनि छैन। उहाँको छोरीको बिहे छ र उहाँको छोरीको बिहे जुन छ त्यो केटा पक्षको परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले एउटा कुरा भनेर जानुभएको छ कि म एक रुपैयाँ लिँदैनन्, मलाई दाइजो चाहिँदैन, मलाई मात्र एउटा लुगामा आफ्नो छोरीलाई विदाई गरिदिनुहोस्। सम्पूर्ण नेपाली दाजुभाइलाई भन्न चाहन्छु कि उहाँको घरमा उहाँको अवस्था यस्तो छ, आजदेखि 6 दिन मात्र छ बाँकी बिहेको, 6 दिन बाँकी छ। 6 दिनमा अनेकौँ घरमा पैसा भएको व्यक्तिहरू 2 महिना पहिलादेखि सपिङ गर्छन् होइन, मेरो छोरीलाई यो देऊ, मेरो छोरीलाई त्यो देऊ। तर गरिब व्यक्तिलाई त्यसको आफ्नै घरमा आज सिधा थिएन, चावल थिएन खाना पकाएर खानुको लागि। धेरै दिनदेखि मलाई मेसेज उहाँहरू गरिराख्नु भएको थियो। जब म फोन गरेर भिडियो कलमा हेरेँ कि के अवस्था छ एकछिन हेरौँ भनेर, यति किन आत्तिएका छन्, र हेर्दा मैले हेरेँ कि उसको घरमा बाँस जो हुन्छ नि, बाँस बम्बु, उसको बाहेक मलाई केही देखेन। मैले भने कहिले छ बिहे त, आज 6 दिन बाँकी छ अरे, अनि के कसो तयारी हुँदैछ त, के के किन्नु भयो? अब सबै मुख हेर्दै बसिराखेका छन्, के किन्नु र? मैले भने खोइ त तपाईँको घरमा चामल सामल पनि छैन केही, अब बिहेको दिन नजदिक छ। उहाँको आँखाबाट पानी बग्न थाल्यो कि सर केही छैन। मैले त 5000 रुपियाँ उहाँले भनेको छु कि म 5000 रुपियाँ तपाईँलाई दिन्छु, तर 5000ले सर पुग्नवाला छैन। कम्तीमा दाइजो त लिएको छैन, तर पनि जन्ती आउँछन्, अनेकौँ चिज हुन्छ, सरसिंहार कपडा वगैरह वगैरह त दिनै पर्यो नि छोरीलाई। त्यही भएर सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरू 50-60 हजारको खर्च छ। हामी सम्पूर्ण नेपाली दाजुभाइहरू मिलेर यतिजनामा के हामी 50-60 हजार रुपियाँ पुर्याउन सक्दैनौँ र? यो 50-60 हजार रुपियाँ सम्पूर्ण हाम्रा दाजुभाइले यदि सहयोग गर्छ भने एउटा गरिबको छोरी होइन हाँसी खुसीले आफ्नो घरबाट बिदा लिन सक्छ। किनकि त्यो छोरीको पनि कुनै सपना होला, छोरीले पनि आफूले भन्दा होला म कुन अभागी छु कि यस्तो घरमा म जन्मेको छु कि मलाई मेरो बुवाले एउटा लुगा पनि किन्नु भएको छैन, एउटा चप्पल पनि किनिदिनु भएको छैन। त्यही भएर यस्ता यस्ताको लागि हामी सम्पूर्ण दाजुभाइहरू एकताबद्ध भएर होइन हामी सहयोग गरौँ। त्यो एउटा नेक कार्य छ। यो नेक कार्यमा हिन्दू मुस्लिम होइन, यो कुनै चेलीबेटीको बिहेको लागि यदि हामी र तपाईँ मिलेर सहयोग गर्छौँ भने अल्लाह र भगवान्को घरमा पनि हिसाब हुन्छ यसको, र यो एउटा राम्रो कार्य छ। सम्पूर्ण हाम्रा नेपाली दाजुभाइहरू यो स्क्रिनमा जुन देखिराख्नु भएको छ नि क्युआर कोड, यो क्युआर कोड आफ्नो इच्छा अनुसार सहयोग गर्न सक्नुहुन्छ र सहयोग गराउन सक्नुहुन्छ। तपाईँ सम्पूर्ण नेपाली दाजुभाइहरू यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र तपाईँको 100, 200, 500, 1000 रुपियाँले के थाहा त्यो चेलीबेटीलाई उसको मनलाई कति शान्ति हुन्छ र त्यसको फ्यामिली, त्यसको परिवारलाई कति राम्रो हुन्छ, कति दुवा दिन्छ, कति आशीर्वाद दिन्छ। त्यही भएर सबैजना सहयोग गरिदिनु होला अपेक्षा गर्दैछु। हामी सम्पूर्ण नेपाली दाजुभाइहरू समयमा पनि हामी सम्पूर्ण समुदायलाई, सबै जात जातिलाई, सबै व्यक्तिलाई हामी सक्दो सहयोग हामी गर्नेछौँ। त्यसको काबिल हामी बन्नको लागि हाम्रो टिमहरू प्रयत्न गरिराखेको छ, प्रयास गरिराखेको छ। जय नेपाली मित्रहरू।